होइन, एक महिनामा भन्दा पनि हाम्रो 100 दिनको कार्ययोजना बनाएको छ। सरकार गठन भएको 100 दिन पुगेको हनिमुन डे समाप्त भएको दिनमा के के गर्ने भनेर चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले सबै मन्त्रीहरूसँग चाहिँ कार्ययोजना माग्नु भएको छ। हामीले पाँच पाँचवटा चाहिँ कार्ययोजनाहरू कामहरू पुरो गर्ने 100 दिनभित्र भनेर चाहिँ सबै मन्त्रालयहरूले चाहिँ पेस गरेको छ। मेरो मन्त्रालयबाट चाहिँ हामीले पेस गरेको पाँचवटामा चाहिँ के के छ भन्दाखेरि पहिलो कुरा चाहिँ हाम्रो अहिले चाहिँ धेरै विधेयकहरू बनाउनु पर्ने चाहिँ विधेयकको चाङ के अरे लस्कर चाहिँ बसिरहेछ होइन, थाँती भएर बसिरहेको छ, चाङ लगाएर बसिरहेको छ। त्यस कारणले हामीले चाहिँ यो सामाजिक सञ्जाल होइन सञ्चालन प्रयोग र व्यवस्थापन नियमन गर्ने चाहिँ विधेयक चाहिँ हामीले पुरो गर्नुपर्नेछ यो 100 दिनभित्र। त्यसको मस्यौदा पुरो गरेर मन्त्री परिषदमा पेस गर्नुपर्ने छ।
सरकारले नै प्रतिबन्ध लगाएको टिकटकको विषयमा लिएर चाहिँ छलफल चलाइरहनु भएको छ। सरकारले यो टिकटकलाई कहिलेसम्म खोल्छ?
व्यवस्थित गर्ने चाहिँ प्रणालीभित्रै राखेर हाम्रो चाहिँ सामाजिक सञ्जाल चाहिँ प्रयोग गर्ने जुन निर्देशिका छ नि, निर्देशिका 2080 होला होइन, त्यसको दफा 3 अनुसार चाहिँ यो सामाजिक टिकटकलाई पनि सूचीकरण गर्ने। यो सूचीकरण भइसकेपछि त्यो निर्देशकको उपदफा चाहिँ 5 मा के भन्दो रहेछ भनेदेखि त्यो चाहिँ जुन चाहिँ के अरे सामाजिक प्लेटफर्मलाई हामीले चाहिँ तपाईँको सूचीकरण गरेर चाहिँ के अरे अब चाहिँ अनुमति दिने भन्छौँ नि, त्यसको चाहिँ कन्ट्याक्ट पर्सन त चाहियो, कन्ट्याक्ट चाहिँ गर्ने चाहिँ ठाउँ त चाहियो नि, यहाँ अर्गनाइजेसन त हुनु पऱ्यो नि, संरचना त हुनु पऱ्यो, contact centre point of contact हुनु पऱ्यो होइन।
संस्था हुनु पर्यो।
हो, यो चाहिँ यो दुईवटा कुरा के अरे उसले पुरा हामीले सूचीकरण गरेपछि त्यो पोइन्ट अफ कन्ट्याक्ट गर्न चाहिँ कुरामा ऊ चाहिँ सहमत भयो, हामी चाहिँ हुन्छ भनेपछि अब ऊ चाहिँ त्यसको अनुमति खोल्ने भयो होइन, अनुमति खोल्ने भयो नि। अब अनुमति खोल्दाखेरि हामीले के के शर्त राखेको छौँ, कन्डिसनमा गरेका छौँ हामीले होइन। त्यो शर्त भनेको के हो भने तिम्रो चाहिँ टिकटक चाहिँ अब हामीले खोलिदिएपछि त्यसले हाम्रो चाहिँ पर्यटन क्षेत्रलाई बढाउ हुने खालको चाहिँ काम गरिदिनु पऱ्यो तिमीले, एउटा कुरो। हाम्रो इकोनोमीलाई कहीँ न कहीँ त्यसले प्रभाव पार्नु पऱ्यो, बढाउनु पऱ्यो, वृद्धि गर्नु पऱ्यो। त्यो डिजिटल इकोनोमीमा जाँदाखेरि हाम्रो पर्यटन क्षेत्रको चाहिँ विकास हुनु पऱ्यो, एउटा कुरा होइन। अनि अर्को हाम्रो पब्लिक एजुकेसन जुन छ, सार्वजनिक शिक्षा जे छ होइन, सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउने कुरा, अझ के डिजिटलाइज या डिजिटाइज गर्ने कुरा होइन, म चाहिँ तपाईँले सहयोग गर्नु पऱ्यो भनेको छौँ हामीले। यो दुईवटा चाहिँ शर्त राखेका छौँ होइन। तेस्रो शर्त भनेको यो चिज चाहिँ हुँदाहुँदै पनि तपाईँको कहिले कहिले भाषा के के प्रयोग गर्छ अब होइन, त्यस कारणले त्यो भाषा चाहिँ तपाईँको के अरे मर्यादित हुनु पऱ्यो, सभ्य हुनु पऱ्यो, गाली गलोज हुनु परेन, आक्षेप हुनु भएन, दुर्भावना फैलाउनु खालको भएन, अर्कालाई के अरे गाली गलोज गर्ने खालको भएन। नेपाली भाषा चाहिँ त्यो चाहिँ हुनु पऱ्यो, अङ्ग्रेजी हुनुपर्ने होला। नेपाली भाषा मात्रै होइन, यहाँ त कतिपय मैथिली भाषामा त्यो प्रयोग गरिदिन सक्छ, या नेवारी भाषामा या मगर भाषामा त्यस्तो हुन सक्दछ नि त। त्यस कारण तिनीहरूलाई चाहिँ पनि तपाईँको व्यवस्थित गर्ने क्या, त्यसलाई चाहिँ तपाईँको त्यो कन्टेन्टलाई हेरेर चाहिँ फिल्टरिङ र चाहिँ तपाईँको मोडरेसन गर्ने कुरा, त्यस्तो चाहिँ मान्छेहरू चाहियो, 200-300 कति चाहिन्छ होइन। त्यस्तो चाहिँ राखेर कमसेकम भाषाका कारणले प्रयोग भएका चाहिँ विभिन्न भाषाका कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको सामाजिक दुर्भावना फैलिने खालको, अलिकति खालको समाजमा चाहिँ तपाईँको हिंसा हत्या चाहिँ बढ्ने खालको होइन, दुर्भावना बढ्ने खालको चिज नहोस् भनेर त्यो पनि गर्नु पऱ्यो भनेर भनेको छौँ। उहाँले त्यसमा सहमति गरेको छ। यो चाहिँ कन्डिसन राखेर हामी टिकटक चाहिँ अब ओपन गर्छौँ र उसलाई अनुमति दिन्छौँ।
यो भनिदिनुहोस् कान्तिपुर टेलिभिजन मार्फत, टिकटक 10 महिना अघि बन्द भएको टिकटक अब कहिलेसम्ममा खुल्छ, कति महिना लाग्छ?
अब प्रोभाइले महिना होइन, कति घन्टा मात्रै भन्नु न, दिनको पनि के कुरा गर्ने, हाम्रो चाहिँ या एक दुई दिनभित्र चाहिँ हामी यो खोलिहाल्छौँ, अनुमति दिन्छौँ हामी।
भनेपछि एक दुई दिनभित्र। भनेपछि टिकटक कम्पनीसँग यहाँहरूको सम्पर्क भइसकेको छ, उहाँहरू त्यो नेपालको शर्त मान्न तयार छ, तपाईँहरू उहाँ त्यो शर्त अनुसार खोल्न दिन तयार हुनुहुन्छ।
उहाँहरूले हाम्रो अब कन्डिसनल हुनु पऱ्यो, सबैलाई यही हो अब होइन। हाम्रो कन्डिसन चाहिँ स्वीकार हो भने हामी टिकटकले त्यो कुरा स्वीकार गरिसकेका हुनाले हामी टिकटकलाई चाँडै अनुमति दिनेछौँ।
भनिदिनुहोस् न त, कहिले कति घन्टाभित्रमा खोल्छ टिकटक अब
अब घन्टा त कुरा के गर्ने, भोलि चाहिँ हाम्रो क्याबिनेट हुन्छ, सम्भवतः भोलिको क्याबिनेटले निर्णय गर्छ यो विषय।
टिकटकको विषयमा? निजी क्षेत्रका दूरसञ्चार प्रदायक सेवा एनसेलको लाइसेन्स नवीकरणको विषय चाहिँ अहिले थाँतिरहेको छ। भदौ 15 गते लाइसेन्स नवीकरण गरेन भने रद्द हुने अवस्था छ। सरकारले यसमा कसरी सोचिरहेको?
20 अरबमा चाहिँ उसले चाहिँ 6 अरब 40 करोड तिरिसकेको छ पहिलो किस्तको रूपमा भनेर उसले आफैले अनुमान गरेर अब झन्डै 13 अरब 60 करोड चाहिँ उसले बुझाउनुपर्छ हामीलाई होइन, त्यो रिन्यू गर्नको लागि। तर त्यो चाहिँ उसले बुझाउनुपर्छ ऐन कानुन अनुसार।
उसले बुझाउने त भनेछ, तर किस्तामा बुझाउँछु भनेको छ नि।
भने किस्त ऐनले किस्तमा भन्दैन।
भने मतलब एकमुष्ट बुझाएन भने
योभन्दा अगाडि चाहिँ के अरे ऐन कानुनलाई चाहिँ भुलेर, ऐन कानुनलाई छलेर जसरी किस्ताबन्दीमा चाहिँ दिने कुरा भयो त्यो नै ऐन कानुन विपरीत कुरा थियो नि। म अचम्म छु, त्यसो हुँदाखेरि कुनै चाहिँ व्यक्तिले किन के अरे मुद्दा नलगाएको, अदालतमा किन उजुरी नहालेको, त्यो ऐन विपरीत कुरा थियो नि।
भन्दाको मतलब एकमुष्ट बुझाएन भने
किनभने के अरे किस्ताबन्दीमा दिनुपर्छ भने ऐनमा व्यवस्था छैन, न नियमले व्यवस्था छ,